समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सूर्य भण्डारी। समृद्ध कृषिमा हामी कृषि क्षेत्रका गतिविधिका बारेमा स्थानीय पालिका, नगरपालिका र कृषिसँग सम्बन्धित अन्य व्यवसायीहरूसँग पनि विभिन्न कुराकानी, चर्चा परिचर्चा गर्ने कोसिस गर्छौँ। आज हामीसँग समृद्ध कृषिमा मोलुङ गाउँपालिकाका अध्यक्ष उत्तम राई हुनुहुन्छ। मोलुङ गाउँपालिकाले जनतालाई दिएका सेवा सुविधा, कृषि क्षेत्रको ग्रामीण क्षेत्र किसानहरू के कति कृषिमा आबद्ध छन् र अहिले युवाहरूको खडेरी परेको छ, जताततै देश विदेश परदेशतिर जाने युवाहरूको अलिकति बढी लहर देखिन्छ, तर गाउँ बस्तीमा किसान कृषि क्षेत्रलाई अँगाल्ने कतिको किसानहरूलाई आबद्धता गर्न सफल हुनुभएको छ हाम्रो अध्यक्षज्यू। यी कुराकानी गर्नेछौँ। मोलुङ गाउँपालिकाको समग्र कृषि क्षेत्रको बारेमा जान्ने कोसिस गर्छौँ। आजको बसाइमा उत्तम राईज्यू अध्यक्षज्यू हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद सूर्यजी।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
अब बर्खा मास ओखलढुङ्गा मोलुङ गाउँपालिकाबाट काठमाडौँमा हुनुहुन्छ तपाईँ।
हजुर हजुर।
यही पेरिफेरीमा मौका मिलेर यहाँलाई मैले निम्तो गरेँ।
हजुर।
कृषि मूलत जीवन भन्छ, कृषि बिना जीवन सम्भव छैन भन्ने होला यसले भन्न खोजेको कुरा।
हजुर। हजुर।
तर यो नारा जताततै कृषि कार्यालयहरूमा, मन्त्रालयमा, विभागमा, मोलुङ गाउँपालिकाको कृषि शाखातिर, नगरपालिकाका कृषि शाखातिर यो नारा लेखिएको हुन्छ। यो भनाइलाई, यो नारालाई मोलुङ गाउँपालिकाले कसरी सम्बोधन गरेको छ?
धन्यवाद सूर्यजी क्वेसनको लागि, प्रश्नको लागि। यो चाहिँ के छ भने यो केन्द्रीय अर्थात् सङ्घीय हाम्रो सङ्घको कार्यालयले तय गरेको नारा।
हजुर।
तर हामी 2079 सालको निर्वाचनबाट निर्वाचित भइसकेपछि मोलुङलाई कस्तो बनाउने र कसरी बनाउने भन्ने खालको एक किसिमको सोच बनाएर कृषि र पर्यटनमा आधारित समृद्ध मोलुङ भन्ने मोलुङ गाउँपालिकाको होइन एउटा थेम नारा तय गरेका छौँ।
हजुर। हजुर। हजुर।
र त्यो नारालाई सार्थकता दिनको लागि हामीले विभिन्न ढङ्गले हाम्रो साधन स्रोतभित्र रहेर त्यो कार्यक्रमलाई चाहिँ अगाडि बढाएका छौँ। त्यहाँनिर चाहिँ आजसम्म मोलुङमा त्यसको के टोटल जनसङ्ख्या भनेको 16,944।
हजुर।
त्यो जनसङ्ख्या अहिले अब त्यो 78को सेन्सस हो, अहिले हेर्दाखेरि त्यो जनसङ्ख्या कति कृषिमा आधारित छन्, कति रहेका छन्, त्यो एउटा फेरि पनि तथ्याङ्क लिनुपर्ने अवस्था होला।
गणना। हजुर।
तर जो जति रहेका छन्, जो मान्छे आफ्नो गाउँठाउँमै रहेर कृषि प्रणालीलाई, कृषि पेसालाई आफ्नो समृद्धिको अर्थात् जीवन प्रणालीको कुरालाई स्वीकार गरेर आउनुभएको छ, उहाँहरूलाई चाहिँ हामीले यो दैनन्दिन जीवन चलाउने खालको कृषि होइन, उहाँको चाहिँ आर्थिक उपार्जन हुने, भोलि त्यो कृषि पेसामा लागेर, त्यो व्यवसायमा लागेर नै उहाँको चाहिँ हरेक किसिमका आधारभूत कुराहरू पूर्ति गर्ने ढङ्गले हामीले कार्यक्रमलाई अगाडि बढाएका छौँ। त्यसमा विशेष त आजसम्म के देखियो भने कृषि चाहिँ धेरै ठुला नाराहरू अगाडि सारिए, उपलब्धिहरू अत्यन्त न्यून छन्। यो तथ्याङ्कले के भन्छ भने जति हाम्रो केन्द्रीय अथवा प्रदेशले र यो स्थानीय तहले राज्यको तर्फबाट लगानी गरेको छ त्यसको उपलब्धि अत्यन्त न्यून छ। जति हामीले इनपुट लगाएको छौँ त्यसको आउटपुट अत्यन्त नगण्य छ। त्यस कारणले हामीले चाहिँ कृषिलाई एउटा पेसा र व्यावसायिक ढङ्गले लाग्नुपर्छ भनेर कुन काम गर्ने उसले र त्यो भूगोलमा, त्यो उसको गाउँमा उसको माटो सुहाउँदो के खेती गर्दा उपयुक्त हुन्छ भन्ने हिसाबले हामीले अगाडि बढेका छौँ। जस्तो हामीले चाहिँ
आत्मनिर्भरताको हिसाबले।
आत्मनिर्भरताको हिसाबले त्यसलाई चाहिँ हामीले आज किवी खेतीलाई व्यापकता दिन लागिरहेको छौँ।
हजुर।
त्यसलाई चाहिँ त्यो क्षेत्रहरूको घोषणा गरेर त्यहाँनिर चाहिँ हामीले प्रोजेक्टहरू हरेक वर्ष 3 वर्षदेखि कन्टिन्यू जारी छ, हामीले गरिरहेछौँ। उपलब्धिहरू पनि देखा परेका छन्। अघिल्लो 3 वर्ष अगाडि रोपेको किवीहरूले आज यो साल थोरै भने उत्पादन दिन सुरु गरेको छ। त्यस्तै बगान विस्तार, बगैँचा विशेष त होइन, सुन्तला कागती जातको जो चाहिँ छिटो नबिग्रिने क्या, मार्केट 2 दिन ढिला भए पनि मार्केटमा पुर्याउनु ढिला भए पनि नबिग्रिने खालको फलफुलहरूबाट चाहिँ हामीले बगान विस्तार गर्ने भनेर हामीले चाहिँ त्यो बगान विस्तार कार्यक्रमलाई अगाडि ल्याएका छौँ। त्यस्तै केरा खेती अहिले पछिल्लोचोटि आएर हामीले कफीलाई प्रवर्धन गर्न खोजिरहेका छौँ। जुन ठाउँमा, जुन भूगोलमा, जुन माटोमा, अर्थात् त्यहाँ त वार्ड भनौँ न, मोलुङ गाउँपालिका कुन वार्डमा कस्तो माटो छ, कस्तो हावापानी छ, त्यो अनुसार हामीले सकेसम्म कृषिका प्राविधिक साथीहरूको सरसल्लाहमा त्यो कुरोलाई चाहिँ अगाडि बढाइराखेका छौँ।
व्यावसायिक हिसाबले तपाईँ 3 वर्षको कार्यकाल पुरा भइसकेको छ।
हजुर हजुर,
तपाईँ अध्यक्ष विजय भएर आउनुभएको, तपाईँले सुरुवात गरेका कृषिमा लगानी गरेका किसानहरू 2-4 जना प्रत्येक वडाबाट आत्मनिर्भरतामा भएका किसानहरू छन् अहिले?
3 वर्ष पुरा। अब बिस्तारै जाँदैछ। जस्तो मैले भने किवी खेतीको चाहिँ अहिले हाम्रो सामान्य उत्पादन दिन थाल्यो होइन, त्यस्तै सुन्तला र कागतीलाई पर्खिनुपर्छ, 3 वर्ष 4 वर्ष पर्खिनुपर्छ भने हामीले चाहिँ त्यो कुरालाई अगाडि बढाउँ। जस्तो हामीले कम्तीमा 3 रोपनी जग्गा छैन भने त्यसले बिरुवा रोप्छु भन्नु पाएन क्या, सामूहिक रूपले रोपोस्।
जग्गै छैन भने के हुन्छ?
जग्गै छैन भने चाहिँ बी किपिङ, माउरी पालन, जग्गा नहुने मान्छेलाई सजिलो छ, माउरीको लागि जग्गा चाहिँदैन।
ए, जग्गा नहुनेलाई त लाल पूर्जा दिने व्यवस्था त छ नि त अहिले।
यो अहिले सरकारले चाहिँ भूमि व्यवस्था गर्न लागिरहेको छ।
ओहो, मोलुङ गाउँपालिकामा छन् भूमिहीन?
13 जनाको तथ्याङ्क आएको छ र तिनीहरूलाई हामी चाँडै व्यवस्थापन गर्नको लागि तयारी गरिरहेका छौँ।
अब यो तपाईँले कृषिका कुराकानी गरिराख्दाखेरि गाउँघरमा त्यति युवाहरू सक्रिय छैनन्। युवाहरू डिलामा बस्ने, हिलामा नपस्ने त्यस्ता खालको उत्पादन छ। शिक्षा पनि त्यही अनुसारको छ। तपाईँ आफै नीति बनाउने, नीति तह निर्माण गर्ने, जनताको घर आँगनको सरकार भन्छ, स्थायी सरकार। मोलुङ गाउँपालिकाबाट सिंहदरबारसम्म कुनै पनि काम गर्न व्यक्तिगत हिसाबले आउनु पर्दैन अहिले। त्यो हिसाबको नीति निर्माण गर्न सक्नुहुन्छ यहाँले गाउँपालिकाको तर्फबाट जनतालाई
स्थानीय तहमा सम्बोधन गर्न सकिने विषयलाई हामीले त्यहाँ सिंहदरबार धाइराख्नु परेन।
सकिने हो। युवालाई
हामीले नीति निर्माण गर्ने अधिकार जे जे अधिकार प्राप्त गरेका छौँ त्यो भित्र रहेर गर्न सक्छौँ।
हो
जस्तो अब ढिलामा बस्ने हिलामा नपस्ने भन्नुभयो नि, जो हिलामा पसेको छ त्यसले उपलब्धि हासिल गरेको छ।
नबस्ने हो हो त्यो डिलामा
मेरो एउटा उदाहरण दिइहाल्छु। मेरो एउटा साइनोले भान्जा पनि पर्छ, प्रकाश राई भन्ने कृषकले अघिल्लो वर्ष त्यो चाहिँ 80,000को किवी बेच्यो। यो अघिल्लो वर्ष, भर्खर अघिल्लो वर्ष 2 लाखको किवी बेच्यो। उसको क्षेत्रफल कति? 2 2.5 2.25 रोपनी होला जग्गा। त्यतिमा त्यति उत्पादन लिन सक्छ भने उसले चाहिँ हिजोको धान अथवा मकै र कोदो भनौँ न, मोस्टली हुने त त्यही हो त्यहाँ त, मकै र कोदोबाट कति लिन सक्थ्यो होला, उसको वर्ष गुज्रिन्थ्यो होला त खानैको लागि भए पनि। तर उसले चाहिँ किवीबाट त कति कति उसलाई वर्षभरि कति खाद्यान्न चाहिन्छ, बाँकी त उसको अन्य शिक्षामा, स्वास्थ्यमा, उसलाई चाहेको विषयमा खर्च गर्ने आम्दानीको स्रोत जुटायो नि त।
युवाहरूलाई चाहिँ रोक्न सकिँदैन होला, विदेश नजा भन्न त सकिँदैन, कर काप गर्न त सकिएन, तर युवालाई स्वरोजगार बनाउने पालिकाको विभिन्न पालिकाका आफ्ना योजना होलान्, कसरी रोक्ने एउटा युवालाई विदेश जानबाट?
अब यो के अरे हामीले चाहिँ त्यही भएर नै कृषिलाई र पर्यटनलाई, जस्तो हामीले चाहिँ कृषिमा बगैँचा विस्तार, व्यावसायिक कृषि होइन, पर्यटनमा चाहिँ होमस्टेहरूको र पर्यटनका पूर्वाधारहरू निर्माण, जसले गर्दा चाहिँ आज हुँदैन पर्यटन, आज हुँदैन कि हामीले चाहेको फेरि बाहिरको पर्यटक ल्याएर हाम्रो प्रवर्धन गर्ने कुरा पनि होइन।
आन्तरिक
हाम्रो चाहिँ आन्तरिक पर्यटन नै आउँछन्, तर त्यसमा के चाहियो भने हाम्रो पूर्वाधारको आवश्यकता पर्छ। हजुर, सडक होला, बत्ती होला, बत्ती त छ, खानेपानी पनि छ, तर त्यहाँनिर चाहिँ पर्यटकहरू पुग्दा चाहिँ हाम्रो आन्तरिक पर्यटकै भए पनि खान बस्नुको अलिकति राम्रो किसिमको व्यवस्था चाहियो होला होइन। एक रात बस्छन् भने उनीहरूको त्यही ढङ्ग अनुसारको सेवा सुविधाको व्यवस्था गर्नु पर्यो होला। यी कुराहरू चाहिँ हामीले जति जुन ढङ्गले जुन तहले बुझेका छौँ, वास्तवमा त्यो गाउँमा रहनुभएको, त्यो ठाउँमा रहनुभएको व्यक्तिहरूलाई बुझाउनु चाहिँ गाह्रो परिरहेछ। के हामीले सम्भावना एकदम देखेर हामीले त्यसको बारेमा कुरा गरिरहेका छौँ, एडभोकेसी गरिरहेछौँ। यहाँनिर तपाईँ एउटा यो खाले रिसोर्ट खोल्नुहोस्, भोलिको दिनमा तपाईँको बिजनेस यति हुन्छ भनेर भन्दा भन्दै पनि उहाँहरू चाहिँ तत्काल आज हुन्छ कि हुँदैन त्यो हेर्नुहुन्छ क्या।
अब धेरैजसो युवाहरू विदेशमा छन्, बाआमाहरू चामल किनेर खान बाध्य छन्, खेतबारी बाँझै छन्। यसको लागि पालिकाले मात्रै सम्भावना छैन। यसको नीति निर्माण, यसमा चाहिँ खर्च गर्ने तौर तरिकादेखि लिएर सङ्घीय र प्रदेश अहिले दुईटा यहाँहरूभन्दा माथिल्लो निकाय संरचना छ, त्यसको लागि पनि यहाँहरूले पहल गर्नु अति आवश्यक देखिन्छ। युवाहरूलाई विशेष गरी अब अघि मैले भनिसकेँ, हिला डिलामा बस्ने, हिलामा नबस्ने, गाई गोरुको गोबर घाँस पत्कर नगर्ने युवाहरू छन्। पढाइ लेखाइ त्यही अनुसारको संरचना छ। युवाहरूलाई अलिकति यहाँहरू शिक्षा पनि आफैले हेर्नुपर्ने भएको हुनाले शिक्षामा अहिलेदेखि नैतिक शिक्षा छैन, कृषि शिक्षा कमी छ, यस्तामा अलिकति ध्यान दिँदाखेरि भोलिका भविष्य कर्णधार चाहिँ विदेशतिर होइन यतैतिर गर्थे। अहिले इन्डियाले चामल आयात केही कथनकाल रोकिदियो भने यहाँ भोकमरी चल्छ। यो अवस्था बुझाउन चाहिँ कसले पर्ने हो?
यो अवस्था बुझाउनु त स्वाभाविक रूपले हामी जिम्मेवार ठाउँमा रहेका स्थानीय जनप्रतिनिधिहरूकै दायित्व हो। अब यो के छ भनेदेखि जसले चाहिँ कृषि कर्मलाई राम्रोसँग बुझ्यो, त्यो आत्मसात गर्यो, त्यसबाट उपलब्धि लिन्छु भने त्यसले लिन सकेछ। मनैदेखि लाग्नु पऱ्यो क्या, मनैदेखि लाग्नु पऱ्यो। र अहिले हामीसँग चाहिँ दुईवटा प्राविधिक धारका स्कुलहरू छन्, जस्तो त्यहाँ चाहिँ इन्जिनियरिङ र सब इन्जिनियरिङ प्रोडक्ट हुन्छ र भेटनरी, त्यो चाहिँ हामी दुईवटा प्राविधिक धारहरू पढाउँछौँ। त्यसले थुप्रै भाइ बहिनीहरू चाहिँ सबैले त काम पाउँछ छैन, तर आफूलाई विभिन्न ठाउँमा म यो विषयमा काबिल छु भनेर एउटा उभिन सक्ने स्थिति बनेको छ, एउटा कुरा। दोस्रो कुरो यसमा के छ भनेदेखि यो विदेश जानु नराम्रो चाहिँ होइन, फेरि है विदेश जानु नराम्रो होइन, विदेशमा ऊ केही समय बसेर सिकेर अब त्यो प्रविधि उसले प्राप्त गरेर सिप लिएर फर्किन्छ भने त त्यो मान्छे सबैभन्दा जाँगरिलो भएर फर्किएको छ।
सिक्न जाने कुरा एउटा कुरा रह्यो।
त्यो अघि मैले प्रकाश राईको कुरा जो गरेँ, ऊ चाहिँ 3 वर्ष मलेसिया बसेर फर्क्यो भाइ बा।
विदेश गएर हो हो हो।
अब उसले त त्यहाँ देख्यो नि त, मैले यति श्रम गरेँ, यति दुःख गरेँ, यो काम गरेँ भने त म त्यहीँनिर यति आम्दानी त गर्न सक्छु भन्ने उसले देख्यो नि त।
आम्दानी त विदेशमा त त्यो ग्यारेन्टी पनि दिन्छ होला अध्यक्षज्यू, तर नेपालमा त्यस्तो छैन नि। नेपालमा दुध बाटोमा ल्याएर पोख्ने, टमाटरहरू गाड्ने त्यो परिस्थिति छ। बिचौलियाले बारीमै गएर सस्तो बेलामा किसानलाई अप्ठ्यारो परेका बेला, फी तिर्ने बेलामा होस्, कतै चाडपर्व आएको मिठो मसिनो खाने बेलामा होस्, त्यस्तो बेलामा आएर झ्याप्प मौका छोपेर चिलले कुखुरा टिपे जस्तो गरेर किसानलाई मौका पारेर त्यो गरिबी बनाउने चलन त छ नि।
हो,
यसको लागि चाहिँ ग्यारेन्टी भइदियो भने
यसमा हाम्रो नीतिको समस्या छ, तपाईँको नीति र प्राविधिकहरूको समस्या छ। प्राविधिकहरूले के भन्नु पर्यो भने, अर्थात् नीतिले के भन्नु पर्यो भने, त्यो एउटा सिजनल प्रोडक्सन गर्ने, अफ सिजनको प्रोडक्सन गरौँ न, प्रोडक्ट गरौँ न, कृषि उत्पादन गरौँ न। त्यो सिजन जस्तो काउलीको कुरा गर्दा नै यो असोज कार्तिक मङ्सिर पुससम्म पनि काउलीको बजार हरेर आउँछ नि त, उत्पादन हुन्छ। अब माघदेखि उता आउने काउली व्यवस्था गरौँ न त, छ त अहिले प्रविधि, टनेलहरूको व्यवस्था, सिँचाइको समस्या धेरै ठाउँमा छैन, केही ठाउँमा होला। त्यस कारण त्यो अफ सिजनको हामीले चाहिँ कृषकहरू पनि अलि चलाख हुनु पर्यो, अर्थात् त्यसलाई प्राविधिकहरूले पनि एकदम राम्रोसँग सपोर्ट दिनु पर्यो र सल्लाह दिने कुरामा, उनीहरूलाई कन्भिन्स गर्ने कुरामा, त्यो कुरामा ध्यान दिनुपर्छ।
अहिले
त्यस कारणले उनीहरू त्यो सडकमा लगेर टमाटर लडाउनु पर्दैन, गाडीले किचाउनु पर्दैन।
किसानहरूलाई
त्यही टमाटर 30 रुपियाँ किलो 25 रुपियाँ किलो हुन्छ, त्यही काउली 25 रुपियाँ किलो 30 रुपियाँ किलो हुन्छ, पछि त्यही काउली चाहिँ 180 रुपियाँ किलो 200 रुपियाँ किलो हुन्छ।
किलो हुन्छ।
किन त्यो हामीले चाहिँ एभरेजमा वर्षैभरि चाहिँ 60-80 रुपियाँ 100 रुपियाँको किलोमा बेचिराख्नु पाउन, किसान त त्यसै उठिजान्छन्।
त्यो होइन, त्यो त किसानलाई अलिकति, किसानलाई पछिल्लो समय अलिकति गाईगुई हल्ला चल्न थालेको छ। पहिला पहिला किसानलाई अनुदान केही पनि हुँदैन थियो, न मल न बिउ न केही पनि, न पालिकाबाट न टनेल न औषधि उपचार केही हुँदैन थियो। तर किसानहरू आफ्नो उत्पादनहरू बजार हाट बजारमा लगेर तरकारीसँग साग वा अन्न साटेर जीविकोपार्जन गर्ने तपाईँ हामी पनि हो। त्यो बेलाको त्यतिखेर केही थिएन।
अहिले अलिकति सुविधा बढी भएको हो कि भन्छन्, के हो कुरो?
यो चाहिँ यस्तो हो क्या, चिजलाई चाहिँ कुनै पनि विषयलाई चाहिँ सही ढङ्गले प्रयोग गर्ने कि त्यसलाई दुरुपयोग गर्ने त होइन, सही ढङ्गले उपयोग गर्ने भनेर नीति बनेको होला नि त। जस्तो मैले पनि यो बगानको अभियान किन चलाएँ होइन, कृषिमा चाहिँ यो ठाउँबाट जानुपर्छ भन्ने किन चलाएँ भन्दाखेरि हिजो कृषि अनुदान आउने, अनुदान चाहिँ कागजमा फर्महरू दर्ता हुने, जाँदाखेरि न बाख्रा छ, न भेडा छ, न अथवा सुँगुर छ, न उसको कुखुरा फर्म छ, केही पनि नहुने, अनुदान चाहिँ वर्षपछि पड्काउने चप्काउने।
हुने,
यसले के कसलाई ठग्यो त? मुलुक त ठगियो ठगियो, ऊ स्वयं उसको जीवन पनि ठगिएन र।
राज्य ठगियो, ठगियो, त्यो पैसा कता गयो?
यसकै उसको तरक्की हुने थियो नि त, त्यसबाट उसले पनि परिश्रम गर्ने, उसले पनि लगानी गर्ने हो भने त। जस्तो अहिले चाहिँ के जति यो हामीले चाहिँ बगान विस्तारको कार्यक्रममा 75% अनुदान हो, 75% अनुदान दियो।
त्यसको लागि त अध्यक्षज्यू, त्यसको लागि त त्यो किसान मात्रै दोषी छैन।
हजुर
त्यसको लागि गाउँपालिका नगरपालिकाका प्राविधिकदेखि लिएर कृषि शाखा होस्, त्यहाँभित्रका कर्मचारी पनि दोषी त छन् नि।
होइन, म कर्मचारीलाई, प्राविधिकलाई, नीतिलाई दोष दिनुभन्दा पनि हिजो भएका सबै त्यो कृषकदेखि लिएर यो हाम्रो पोलिसीदेखि लिएर, पोलिसी त भलामनले बनायो होला क्या, त कार्यान्वयनमा रहने जो जो साथीहरू हुनुहुन्छ देखि लिएर सबैको यो चाहिँ माइन्डसेट चाहिँ गलत किसिमको। अब म उनीहरूले गलत गरे खराब गरे भनेर ब्लेम गर्दिनँ।
राम्रो गरे नगरौँ।
त्यो जुन उद्देश्यका साथ गर्नु पर्थ्यो त्यो कृषकले नै बुझ्नु पर्थ्यो, त्यो प्राविधिकले नै बुझ्नु पर्थ्यो। सबै काम भएको छैन भने किन दिने भुक्तानी, भुक्तानी किन दिने?
अब यहाँको 8वटा वडा छन् पालिकामा,
हजुर हजुर।
यातायातको के छ? बजारलाई कृषि बजार हाट बजारसम्म ल्याउन सक्ने व्यवस्था, वडा प्रत्येक वडामा बाटोको सेवा सुविधा के छ? किसानका उत्पादनहरू सजिलै बजारसम्म लैजाने वातावरण कस्तो छ?
अहिले बर्खामा चाहिँ अलिकति समस्या हो। बर्खामा यो दुईवटा, विशेष त तिनवटा वार्डहरूमा आलु उत्पादन फेरि धेरै हुन्छ, 6 नम्बरमा, 7 नम्बरमा, 8 नम्बरमा।
हजुर।
तर त्यो आलु कहीँ पनि रोकिएको छैन, कुनै न कुनै तरहले बाटो सजिलो गरेर गएको छ भने ट्र्याक्टर सेक्टर के के जाति मान्छे ओसार पसार गरेर भए पनि यो सबै आलु चाहिँ काठमाडौँ आइपुगेछ। अब ओखलढुङ्गा आलु त यहाँ के ब्रान्डिङ छ भने, ब्रान्ड के छ भने मुडेको आलु, कालो आलु, कालो माटो लागेको देख्ने बित्तिकै मुडेको आलु, त्यो सबै मुडेको आलु भएर
ओखलढुङ्गाको आलु, मुडेको आलु भनेर मुडेको भन्छ। अलिअलि पानी पसेको भए पनि मुडेको छ। तर त्यो आलुलाई अलिकति प्रचार प्रसार कम भएको कि मेलुङको आलु भन्ने, मोलुङको आलु भनेर अलिकति लेखको आलु, यसलाई अलिक प्रचार कम पनि हो कि?
त्यो चाहिँ त्यस्तो भएको छ। त मोलुङको आलु एउटा कुरो चाहिँ प्रचार कम चाहिँ के छ भने बुङको आलु भन्ने चलन छ क्या।
ए
बुङको आलु चाहिँ फेरि हाम्रो 8 नम्बर मात्रै उत्पादन हुन्छ।
बुङको भन्नाले कस्तो हो त्यो आलु?
बुङ भनेको चाहिँ कस्तो भने एउटा जमिन बाँझो पटाङ्गिने जमिन हुन्छ, कम्तीमा 3 वर्ष, त्यसको माथि झारको जराको चाङ लाएर चाहिँ पोलेर त्यसमा रोप्ने आलु हो। त्यो बेग्लै एकदम महत्त्वको आलु हुन्छ।
ए त्यो
त्यो आलु चाहिँ यो काठमाडौँमा आइपुग्दा उनीहरू मान्छेले चिन्दैन, आलु त आलु हो, आलु त आलु हो। त्यसको प्रचार चाहिँ अलिक कम भएको छ। तर बाँकीको आलुको बजारको समस्या पनि छैन, किनभने अहिले जाने हो भने हाम्रो चाहिँ माथिबाट ट्र्याक्टरहरूले ओसारेर तल सडक सजिलो सडकमा आएर ठुलो गाडीमा हालेर सुइँ सुइँ चलानी गरेर ल्याएको छ। राज्यले राज्य भने स्थानीय तहले कर पनि पाएछ, 2-4 रुपियाँ भए पनि होइन। अहिलेसम्म बजारको लागि धेरै सोच्नुपर्ने अवस्था छैन।
तपाईँले चाहिँ तपाईँको कार्यकालभित्र चाहिँ मेलुङ गाउँपालिकालाई कस्तो बनाउनुहुन्छ कृषि क्षेत्रमा? किसानहरूलाई कस्तो बनाएर चाहिँ म 4 वर्ष 5 वर्ष कार्यकाल बिताउँछु भन्ने छ?
होइन, यो अब हामीले जुन बगान र किवीको कुरा, कफीको कुरालाई अगाडि बढाएका छौँ नि, केरा बगानको कुरालाई होइन, सुन्तला, कागती, केरा, यो कुरालाई किवीको क्षेत्रमा त मैले चाहेको अनुसार गर्ने किसानहरूले बुझिदिएको भए यो चाहिँ के भन्छ, यो एग्रो टुरिज्मलाई नै प्रवर्धन गर्ने गरी त्यो काम गर्ने मेरो ध्येय हो, योजना हो, त्यो अनुसार थालेको हो।
हजुर।
तर के भनेदेखि मान्छेलाई अझै पनि छ कि मैले यति ठुलो भोलममा एकैचोटि गरेँ भने भोलि म सक्सेस भइनँ भने, सफल भइनँ भने त्यो क्वेसन छ क्या अझै पनि।
हजुर।
अनि निश्चित जस्तो त्यो 500 बोट बिरुवा रोप्ने मान्छेले अहिले 100 बोट रोप्छ, 100 बोटबाट उसले हेर्दैछ होइन। अब 500 कागती रोप्ने मान्छेले त 200 कागती रोपेर हेर्दैछ, 500 सुन्तला रोप्ने मान्छेले 300 250 सुन्तलाको बिरुवा रोप्दैछ। अघिल्लो साल 700 चाहिँ हाम्रो के भन्छ केराको बिरुवा रोप्ने मान्छेले पछि चाहिँ आएर 500को मात्रै केराको बिरुवा रोपेछ।
अब
यसो गर्दाखेरि के छ भनेदेखि हामी निस्किँदाखेरि एउटा मोडेल हुन्छ, कृषिको मोडेल बन्न सक्छ।
त्यो निरन्तरता पाएन भने फेरि किसानहरू भड्किन्छन्। यस्तै यस्तै भएको छ, एकजनाको कार्यकालमा एउटा विकासको।
एउटा गतिलो तपाईँलाई यो भड्किने कुराको एउटा गतिलो उदाहरण भनिहाल्छु। उदाहरण भन्दा पनि सकारात्मक उदाहरण क्या।
हजुर।
एकजना कुन्ता देवी 1 नम्बर वार्डको सुन्तलाको कृषक हुनुहुन्छ। उहाँ आएर मलाई कनाइको कनाइ गर्नुहुन्छ। उहाँको लगभग त्यहाँ चाहिँ 500 बोट हाराहारी अब सुन्तलाको बिरुवा भइसकेछ। उहाँलाई आफ्नो बालबच्चाभन्दा त्यो सुन्तलाको बिरुवा प्यारो लाग्छ, अनि कसरी भड्किन्छ? सुन्तलाबाट आउने आम्दानी उसले देखेको छ, अनि कसरी भड्किन्छ? होइन, मान्छेले त्यही झारा टार्ने हिसाबले हामीले दिएको अनुदानलाई मालाकमालिक पार्ने हिसाबले त हामीले गर्नु दिएकै छैनौँ क्या।
अब धेरै पहाडतिरबाट तराईतिर त्यो बाँदरदेखि लिएर दुम्सी होइन, धेरैजना वन्यजन्तुले चाहिँ दुःख दिएर बसाइ सर्नुपर्ने स्थिति छ। एक्लै बस्ती छ, कहीँ बाँदरहरूले आक्रमण गर्ने, ढेँडुले आक्रमण गर्ने किसानहरूलाई यो स्थिति देखिया छ। मोलुङको चाहिँ के छ अवस्था?
होइन, त्यहाँ पनि बाँदरको मात्रै समस्या होइन, दुम्सी छ, जङ्गली बँदेल कम छ हामी कहाँ।
बँदेल,
त्यो मृग र के भन्छ अर्को हरिण जातको भनौँ न, त्यो तिनीहरूको चाहिँ त्यो बाख्रा जत्तिकै राति आएर गाउँको बिरुवा गाउँ रोपेको ठाउँमा चाहिँ गाउँ खाइदिन्छ, अथवा मकै भर्खर उम्रिएछ भने मकै खाइदिन्छ।
हरिण,
यो समस्या चाहिँ छ। यो समस्याको कारण चाहिँ हिजो सबैतिर हरियाली बनाउने भन्ने अभियानका साथ बिरुवा वृक्षारोपण गरियो, जङ्गल जोगाउने कुरा लिएर जङ्गललाई सबै वनपाखालाई हरियाली बनाइयो र मान्छेको सङ्ख्या चाहिँ बिस्तारै घट्दै गयो।
बनाइयो, घट्दै गयो।
त्यो ठाउँमा मान्छेको जुन ढङ्गले मोबिलाइजेसन के अब हिँडडुल त्यसको चाहिँ घाँस पात होला, दाउरा होला, के होला, त्यो नगरिसकेपछि चाहिँ तिनीहरूको चाहिँ विचरण गर्ने चरिचरण गर्ने क्षेत्र चाहिँ बढ्दै गयो र तिनीहरू बढे र त्यसैको असर चाहिँ अहिले जनावर बढ्दैछन्।
देखिँदैछ। किसानहरू विस्थापित हुनुपर्ने कारण यो छ।
किसानहरू विस्थापितै त होइन, दुःख पाएको छ, दुःख चाहिँ पाएको छ।
धेरै किसान थिए भने बाँदर भाग्थे, वन्यजन्तुले बढी आक्रमण गर्न थाल्यो।
हो हो, आक्रमण गर्न थाल्यो।
अब हामीसँग समय अलिक कम छ अध्यक्षज्यू। मोलुङ गाउँपालिकालाई समृद्ध बनाउन कृषि बाहेकका के के रणनीति छन्?
अब कृषि बाहेकको त अब भौतिक पूर्वाधारको विषयहरू भइहाल्यो होइन।
हजुर।
पर्यटनको कुरा हामीले चाहिँ पर्यटन चाहिँ अगाडि बढाउनुपर्छ भन्ने नारामै मुख्य कृषि र पर्यटन नै भनेर अगाडि ल्यायौँ। पर्यटनको पूर्वाधारहरूको निर्माणको प्रक्रियामा छौँ र हामीले चाहिँ हामीसँग चाहिँ 100 मिटर फल्स भनेको सिधा चाहिँ 100 मिटर तल सिधै तल झर्ने झरना छ एउटा, त्यसको चाहिँ यसपालि हामीले चाहिँ महोत्सव गरिरहेछौँ, जसले गर्दा चाहिँ त्यो फल्स हेर्न आउने, त्यही अघि मैले भन्ने आन्तरिक पर्यटकहरूको सङ्ख्याले नै त्यो पाटोको त्यो भित्रको कृषकहरूलाई अथवा त्यो जनताहरूलाई चाहिँ आत्मनिर्भरताको एउटा बिन्दुमा पुर्याउँछ।
झरना,
त्यस्तै हामीसँग चाहिँ रामपुर छेउमा चाहिँ थानी ढुङ्गा भन्ने छ, त्यसलाई पनि हामीले चाहिँ पदमार्गको रूपमा काम गरिरहेछौँ। अब त्यो सकिएको छैन, तर थालेपछि एक दिन कसैले त सक्दो हो नि, हामीले नसकिहाले पनि होइन, हामीले नसकिहाले कसैले त सक्दो हो, त्यसको महत्त्व बुझ्दो हो।
सुरुवात गरिसकेपछि
त्यस कारणले यो छ एउटा कुरा। अर्को कुरा पूर्वाधारको कुरामा अब यसपालि मलाई चाहिँ यो वर्ष चाहिँ साह्रै खुसी र आनन्द लागिरहेछ। भलै अहिले बर्खामा अलिकति आवतजातको हिसाबले समस्या छ,
यो जताततै
त्यहाँनिर चाहिँ एउटा पहिरेको पुल भनेर पहिरे खोला भनेर व्यापक तहल्का मचिएको एउटा सामाजिक सञ्जालमा एउटा शीर्षक छ।
त्यो कहिलेकाहीँ पुलको त्यो पुल पक्की पुल,
त्यो पुल पुलको ठेक्का लाएर ठेकदार आइसकेछ।
हजुर,
अब यो यही ड्राई सिजन सकाउनुपर्छ। अर्को मोलुङ सतीघाटमा चाहिँ अर्को पुल बन्दैछ, त्यो मैले सुरु गरेको अभियान हो, मैले सुरु गरेको काम हो, त्यो पुरा हुँदैछ।
त्यो त्यो तपाईँको कार्यकाल पुरा हुँदा पुरा हुन्छ।
म आएपछि पहिलो मेरो माग हो, त्यो मेरो दरखास्त हुन दस्तखत, पहिलो दस्तखत यो चाहिँ हामीले 6 गते 79को जेठ 6 गते शपथ लिएका छौँ, 10 गतेको त्यो मेरो दस्तखत हो त्यो काम।
हजुर।
अर्को कुरा खानेपानी हामीले चाहिँ 387 घरको खानेपानी चाहिँ एक घर एक धारा बनाएको छौँ।
हजुर।
हामीले चाहिँ साझेदारी कार्यक्रम रेड क्रससँग, नेपाल रेड क्रस सोसाइटीसँग मिलेर र अहिले नेवासँग मिलेर अरू ठुलो प्रोग्रामहरू चाहिँ कन्टिन्यू गर्दैछौँ। त्यसो गर्दाखेरि खानेपानी पनि हामीले एक घर एक धारा सरकारको जुन नीति छ त्यसलाई पनि हामीले एचिभ गर्ने गरी अगाडि बढेका छौँ। अब सडक पूर्वाधारको कुरा गर्ने हो भने हामीले चाहिँ 12 किलोमिटर सडक चाहिँ यो फागुनसँग कालोपत्रे भइसक्ने स्थितिमा छ। बेस चाहिँ सोछाएर तयारी गरिरहेछ, अहिले बर्खाले अलिकति समस्या बनाइरहेछ। बाँकी त्यसको 9.3 किलोमिटर चाहिँ ठेक्का यो चाहिँ 26 भित्र भनौँ न, 26 भित्र उनीहरूले चाहिँ ठेक्का खोल्ने तयारी गरिरहेछ। आरसिआइपी अन्तर्गत प्रोजेक्ट हो यो, एडिबीको फन्डिङ हो, त्यो एउटा छ। अर्को कुरा यो बिचमा हामीले चाहिँ साना ठुला गरेर साना सिँचाइ कार्यक्रम अन्तर्गत त्यो चाहिँ लगभग 80-82 लाखसम्मको कार्यक्रम भन्दा अलिक ठुलै हो सम्मको कार्यक्रम गरेर हामीले 16वटा सिँचाइको कार्यक्रम पुरा गरेका छौँ। हामीले प्रशासनिक भवन एउटा सरकार सञ्चालन अथवा प्रशासन सञ्चालनको लागि प्रशासनिक भवन चाहिँ अहिले कम्प्लिसनको फेजमा छ। यसो गर्दाखेरि पूर्वाधारको विकास विषयमा पनि
ऐनामा देखिन थालेको छ मोलुङ गाउँपालिकाको तस्बिर।
हजुर अझ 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 त्यहाँनिर चाहिँ हाम्रो चाहिँ रामपुरमा चाहिँ रामपुर माविको एउटा खेल मैदान चाहिँ स्टेडियम बनाइरहेछौँ। जे होस् यो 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 भनेर बुलेटमा दिन सकिने काम बनेको छ।
केही भएको छैन होइन, केही भएको छ, पुरा हुन बाँकी छ भन्ने कुरा आयो।
तपाईँलाई यहीँनिर मैले चाहिँ ठ्याक्कै मेरो स्ट्राइक भयो। म चाहिँ वास्तवमा I am here to not to create the narration, new narration, to change the, I am here to change the narration. के थियो हिजो? स्थानीय तहमा भ्रष्टाचार हुन्छ, सुशासन हुँदैन, वित्तीय अनुशासन छैन, ती सबै कुरा रोकेर अगाडि बढिएको छ। त्यो एउटा कुरा है। दोस्रो कुरा, हिजो गाउँपालिकामा को स्वास्थ्य चौकीहरूमा चाहिँ एउटा सिटामल पनि पाइँदैन भनेर चाहिँ मान्छेहरू भन्थे।
भन्थे
आज फालाफाल औषधि छ र हाम्रो प्राविधिक जुन तहको प्राविधिकहरू हुनुपर्ने हो, स्वास्थ्य प्राविधिकहरू, त्यो अभाइलेबल छ।
ती छन्।
र एउटा सामान्य नागरिकदेखि लिएर बच्चाको, आमाको, बुढाबुढीको होइन, वृद्ध वृद्धको, अशक्त अपाङ्गको सेवामा तल्लीन छन्। त्यति मात्र होइन, मानसिक स्वास्थ्यको औषधि चाहिँ हामीले चाहिँ पर्याप्त दिएका छौँ।
एकदम
त्यस कारणले न्यारेसन, यो भाष्य चाहिँ परिवर्तन गर्न
जरुरी छ,
भइसक्यो, मैले गरिसकेँ, यो त दाबी गर्छु म।
भइसक्यो। अध्यक्षज्यूलाई एकदम धेरै धेरै धन्यवाद। यहाँको गाउँपालिकामा त्यो बेरुजुको पनि शून्यता लगभग छ। यो पारदर्शी अध्यक्षता जनताको, किसानको त्यो भइदिएर पनि यो सम्भव छ।
यो ओखलढुङ्गामा 8वटा पालिकामध्ये हामी चाहिँ मोलुङ चाहिँ 1.01% अघिल्लो सालको मलेपाले दिएको आधिकारिक बेरुजुको प्रतिशतमा हामी सबैभन्दा कम हो र आशा छ यो साल पनि अझ कम गर्न शून्यभन्दा तल झर्न सकिन्छ कि भन्ने आशा छ।
हजुर, कम।
के छ थाहा छैन, अब फेरि हुँदैछ।
यहाँलाई एकदम एकदम धेरै धेरै धन्यवाद। यो मौका मिल्यो भने यहाँको पालिकामा यसपालि भ्रमण गर्ने, यो महोत्सवका कुराकानी गर्नुभयो, त्यतिखेरै जुरो भने यहाँले जानकारी गराउनु भयो भने हामी यहाँको पालिकासम्म आएर स्थलगत रिपोर्ट लिने कोसिस गर्छौँ। आइदिनु भयो, फेरि पनि काठमाडौँ आउँदाखेरि केही त्यस्ता समस्या भयो भने जानकारी गराइदिनु होला अध्यक्षज्यूलाई। व्यस्त समयका बावजुद आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद सूर्यजी, तपाईँहरूलाई यो GNN टेलिभिजनलाई जहिले पनि स्वागत गर्नुको लागि मोलुङ गाउँपालिका तयार छ। समय सन्दर्भ मिलाएर अब बिचमा हामी कुराकानी पनि गरौँला, त्यो मिलाएर हामीले चाहिँ अब फिल्डमा नै होइन स्थलगतै रिपोर्टिङहरू पनि अहिले मैले त्यो झुट बोलिराखेको छु कि देखिनु परेन, त्यस कारणले धन्यवाद धेरै धेरै GNN television लगायत परिवारलाई।
देखिनु पर्यो। हस् हस्, धन्यवाद। आज मोलुङ गाउँपालिकाका अध्यक्षज्यूसँग हामीले समग्र कृषि क्षेत्रको अलिक बढी व्याख्या गऱ्यौँ, कृषि क्षेत्रमा भएका गतिविधिका बारेमा कुराकानी गऱ्यौँ। मोलुङ गाउँपालिका समृद्ध होस् भन्ने कामना गर्छौँ। बेरुजुबाट टाढा रहने, भ्रष्टाचारबाट अलिक टाढा रहने, जनताको घर दैलोमा सधैँभरि अगाडि बढिरहने उत्तम राईज्यूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम समाप्त गर्न चाहन्छु। हस् त, धन्यवाद।